नमस्ते साथीहरू, आजको यो विशेष भिडियोमा म तपाईहरुलाई नेपालमा एभाइलेबल टप 10 इलेक्ट्रिक स्कुटर्सको बारेमा यस्तो जानकारी दिनेछु जुन तपाईले अरू कतै पाउनुहुने छैन। हामी मूल्य र रेन्ज मात्र होइन, मोटरको टर्क, ब्याट्रीको आइपी रेटिङ, चेसिसको बिल्ड क्वालिटी र स्मार्ट सफ्टवेयरका फिचर्समा पनि छिर्नेछौँ। भिडियो अलि लामो छ तर यसले तपाईको लाखौँ रुपैयाँ गलत ठाउँमा जानुबाट जोगाउनेछ। सुरु गरौँ नम्बर 10 बाट। सो हाम्रो लिस्टको नम्बर 10 मा रहेको छ टिभीएस आइक्युब 2.2, जसलाई चाहिँ हामीले the reliable वानको टाइटल दिएको छौँ। सो पावर टेनको बारेमा कुरा गर्दा यसमा हामीले 4.4 किलोवाटको पिक पावर मोटर र 2.2 किलोवाट घन्टाको ब्याट्री छ, जसले 75 किलोमिटरको रेन्ज दिन्छ। डिस्प्लेको बारेमा कुरा गर्दा यसमा हामीले 5 इन्चको टिएफटी स्क्रिन पाउन सकिन्छ, जसमा टर्न बाई टर्न नेभिगेसन र म्युजिक कन्ट्रोल उपलब्ध छ। स्मार्ट फिचर्सको बारेमा कुरा गर्दा यसमा पार्किङ एसिस्ट र क्यू पार्क फिचर छ, जसले साँघुरो ठाउँमा पार्किङ गर्न सजिलो बनाउँछ। यो स्कुटर IP67 water र डस्ट रेसिस्टेन्स छ, जसले वर्षाको समयमा सुरक्षा दिन्छ। सो अब प्राइसको बारेमा कुरा गरौँ, नेपालमा यसको मूल्य करिब 2,17,000 एराउन्ड पर्दछ। त्यसै गरी हाम्रो लिस्टको नम्बर 9 मा रहेको छ Hero Vidia V1 Pro, the flexible choice हामीले यसको टाइटल राखेको छौँ। सो ब्याट्रीको बारेमा कुरा गर्दा यसको मुख्य फिचर भनेको रिमुभेबल ब्याट्री, जुन चाहिँ 3.94 किलोवाट पर आवरको रहेको छ, जसलाई निकालेर घरमै चार्ज गर्न सकिन्छ। सो पर्फर्मेन्सको बारेमा कुरा गर्दा 0 टु 40 किलोमिटरको स्पिड मात्र 3.2 सेकेन्ड्समा छुन्छ। मोड्सको बारेमा कुरा गर्दा यसमा इको, राइड, स्पोर्ट्स बाहेक एउटा कस्टम मोड पनि छ, जहाँ तपाईँले आफै स्कुटरको पर्फर्मेन्स सेट गर्न सक्नुहुन्छ। 26 लिटरको अन्डर सिट स्टोरेज छ, जसमा फुल फेस हेलमेट सजिलै अट्छ। सेफ्टीको बारेमा कुरा गर्दा यसमा एसओएस बटन छ, जुन दुर्घटना वा समस्याको बेला आपतकालीन म्यासेज पठाउन युज हुन्छ। त्यसै गरी हाम्रो लिस्टको 8 नम्बरमा रहेको छ जिहो AE4, जसलाई चाहिँ हामीले the modern commuter title दिएको छौँ। टर्कको बारेमा कुरा गर्दा यसको मोटरले 160 न्युटन मिटर एनएमको will torque दिन्छ, जसले उकालो बाटोमा उत्कृष्ट पावर प्रदान गर्छ। सेफ्टी टेकको बारेमा कुरा गर्दा यसमा ब्लाइन्ड स्पट डिटेक्सन BSD छ, जसले 50 मिटर पछाडिसम्मको खतरा डेन्जर जोन चाहिँ स्क्यान गर्छ। डिजाइनको बारेमा कुरा गर्दा डुअल फेन्स स्टिल फ्रेम र हाइड्रोलिक सस्पेन्सनले यसलाई निकै बलियो बनाउँछ। ब्रेकिङको बारेमा कुरा गर्दा यसमा फ्रन्ट र रियर दुवै डिस्क ब्रेकका साथै एबिएस एन्टिलक ब्रेकिङ सिस्टम उपलब्ध छ। त्यसै गरी एप सपोर्टको बारेमा कुरा गर्दा जिहो राइड एप मार्फत 360 डिग्री एन्टी थेफ्ट ट्र्याकिङ गर्न सकिन्छ। त्यसै गरी हाम्रो लिस्टको 7th नम्बरमा रहेको छ एम्पियर नेक्सस, जसलाई चाहिँ हामीले यस्तो सेफ्टी फर्स्ट टाइटल दिएको छौँ। सो यसको एलएफपी ब्याट्रीको बारेमा कुरा गर्दा यसमा सुरक्षित एलएफपी भनेको लिथियम आइरन फोस्फेट ब्याट्री प्रयोग गरिएको छ, जसको आयु एकदमै धेरै हुन्छ। सो रेन्जको बारेमा कुरा गर्दा यसमा चाहिँ हामीले 136 किलोमिटरको रेन्ज र 93 किलोमिटर पर आवरको टप स्पिड पाउन सकिन्छ। सो राइडिङ मोड्सको बारेमा कुरा गर्दा यसमा चाहिँ हामीले 5वटा राइडिङ मोड्सहरू पाउन सकिन्छ, जसमा रिभर्स मोड पनि समावेश गरिएको छ। चार्जिङको बारेमा कुरा गर्दा यसले फास्ट चार्जिङ सपोर्ट गर्छ, जसले यात्राको समयमा धेरै टाइम बचाउँछ। सो अब फाइनली नेपालमा यसको मूल्य भनेको रुपिज 3,34,000 तोकिएको छ। त्यसै गरी हाम्रो लिस्टको 6 नम्बरमा रहेको छ जिहो AE8, जसलाई चाहिँ हामीले the performance टाइटनको नाम टाइटल दिएको छ। सो पावरको बारेमा कुरा गर्दा यसमा चाहिँ हामीले 12.5 किलोवाटको मोटर, जसले 100 किलोमिटर प्लस प्रति घन्टाको टप स्पिड सजिलै दिन्छ। सो अब ब्रेकिङ हार्डवेयरको बारेमा कुरा गर्दा यसमा वर्ल्ड फेमस ब्रेम्बो क्यालिपर्स र बस डुअल च्यानल एबिएस युज भएको छ। त्यसै गरी चार्जिङको बारेमा कुरा गर्दा 1900 वाटको सुपर फास्ट चार्जिङले मात्र 2 घन्टामा 80% सम्म चार्ज गर्छ। टेक कन्सोलको बारेमा कुरा गर्दा 5 इन्चको एलसिडी इन्टरफेस छ, जसमा 3वटा राइडिङ मोड्सहरू इको, स्ट्रिट र स्पोर्ट्स देखिन्छन्। सो एस्थेटिक्सको बारेमा कुरा गर्दा यसको डिजाइन स्काइफाईबाट प्रेरित छ र यसमा एल्युमिनियम स्विङ आर्म रहेको छ। सो हाम्रो लिस्टको 5th नम्बरमा रहेको छ सेगवे N100, जसलाई चाहिँ हामीले the take मास्टरको टाइटल दिएको छौँ। सो स्मार्ट फिचर्सको बारेमा कुरा गर्दा यसमा चाहिँ हामीले राइड गो सिस्टम पाउन सकिन्छ, जसमा सेन्सरले तपाईँ नजिक जाने बित्तिकै आफै अन हुन्छ। कनेक्टिभिटीको बारेमा कुरा गर्दा मोबाइल एपबाट स्कुटरको पोजिसन सजिलै ट्र्याक गर्ने र अटो लकिङ गर्ने फिचर छ। 2200 वाटको कस्टमाइज्ड ब्रसलेस मोटर, जसले सहरका लागि पर्याप्त पावर दिन्छ। त्यसै गरी रेन्जको बारेमा कुरा गर्दा एक पटकको चार्जमा यसले 105 किलोमिटरको रेन्ज दिन्छ। त्यसै गरी फाइनली नेपालमा यसको करेन्ट प्राइस भनेको ₹2,60,000 रहेको छ। त्यसै गरी हाम्रो लिस्टको फोर्थ नम्बरमा रहेको छ याडिया E8S pro, जसलाई चाहिँ हामीले the budget किङको टाइटल दिएको छौँ। सो माइलेजको बारेमा कुरा गर्दा मात्र 1,85,000मा 150 किलोमिटरको विशाल म्यासिभ माइलेज दिन्छ। त्यसै गरी ब्याट्री टेकको बारेमा कुरा गर्दा यसले ग्रेफिन ब्याट्री युज गर्छ, जुन चिसो र तातो दुवै मौसममा टिकाउ हुन्छ। त्यसै गरी स्टोरेजको बारेमा कुरा गर्दा यसमा चाहिँ हामीले 32 लिटरको म्यासिभ बुट स्पेस पाउन सकिन्छ, जसमा सामान राख्न निकै सजिलो हुन्छ। रिजेनेरेसनको बारेमा कुरा गर्दा हामीले चाहिँ टिटिएफएआर कन्ट्रोलरले गुडिरहेको बेला ब्याट्रीलाई हल्का चार्ज इनर्जी रिट्रिभल गर्दछ। त्यसै गरी लाइटिङको बारेमा कुरा गर्दा यसमा तिनवटा लेन्स भएको शक्तिशाली थ्री लेन्स हेडलाइट रहेको छ। त्यसै गरी हाम्रो लिस्टको थर्ड नम्बरमा रहेको छ बजाज चेतक 3501, जसलाई चाहिँ हामीले the solid स्टिलको टाइटल दिएको छौँ। सो बिल्ड क्वालिटीको बारेमा कुरा गर्दा नेपालको बाटोको लागि मेटल बडी भएको यो स्कुटर निकै टिकाउ, ड्युरेबल रहेको छ। ब्याट्रीको बारेमा कुरा गर्दा हामीले चाहिँ यसमा 3.5 किलोवाट पर आवरको IP68 rated battery पाउँछौँ, जसले धुलो र पानीबाट सुरक्षा दिन्छ। त्यसै गरी रेन्जको बारेमा कुरा गर्दा 153 किलोमिटरको रेन्ज र 73 किलोमिटर प्रति घन्टाको टप स्पिड हामीले यसमा पाउन सकिन्छ। त्यसै गरी टेकको बारेमा कुरा गर्दा हामीले चाहिँ यसमा 5.5 इन्चको टिएफटी स्क्रिन, म्युजिक कन्ट्रोल र रिमोट इमोबिलाइजेसन, चोरी भएमा ब्लक गर्ने जस्ता फिचर्सहरू पाउन सकिन्छ। त्यसै गरी सर्भिसको बारेमा कुरा गर्दा नेपालभरि बजाजको सर्भिस सेन्टर भएकोले स्पेयर पार्ट्समा कुनै चिन्ता हुँदैन। त्यसै गरी हाम्रो लिस्टको सेकेन्ड नम्बरमा रहेको छ एथर रिज्दा जेड, जसलाई चाहिँ हामीले the family किङको टाइटल दिएको छौँ। सो सिटको बारेमा कुरा गर्दा हामीले यसमा 900 एमएमको लामो सिट पाउन सकिन्छ, जुन नेपालकै सबैभन्दा लामो र कम्फर्टेबल सिट हो। त्यसै गरी स्टोरेजको बारेमा कुरा गर्दा हामीले चाहिँ यसमा 34 लिटर सिट मुनि र 22 लिटर अगाडि फ्रङ्क गरी जम्मा 56 लिटरको स्टोरेज पाउन सकिन्छ। त्यसै गरी रेन्जको बारेमा कुरा गर्दा हामीले चाहिँ यसमा 159 किलोमिटरको रेन्ज र 3.7 किलो वाट घन्टाको ब्याट्री पाउन सकिन्छ। एडभान्स्ड सेफ्टीको बारेमा कुरा गर्दा स्किड कन्ट्रोल, ट्र्याक्सन कन्ट्रोल र फल सेभ जस्ता फिचर्सहरू हामीले यो स्कुटीमा पाउन सकिन्छ। त्यसै गरी सफ्टवेयरको बारेमा कुरा गर्दा वाट्सएप नोटिफिकेसन र अटो इन्डिकेटर अन अफ हुने जस्ता स्मार्ट फिचर्सहरू यसमा एभाइलेबल रहेका छन्। सो हाम्रो लिस्टको फर्स्ट नम्बरमा रहेको छ एथरको 450X high range, जसलाई चाहिँ हामीले the ultimate लिडरको टाइटल दिएको छौँ। ऱ्याम्प मोडको बारेमा कुरा गर्दा हामीले चाहिँ यसमा 0 टु 40 किलोमिटर मात्र 3.3 सेकेन्डमा छुने अचम्मको एक्सलेरेसन पाउन सकिन्छ। त्यसै गरी नेभिगेसनको बारेमा कुरा गर्दा यसमा पूर्ण रूपमा गुगल म्याप्स इन्टिग्रेटेड छ, जसले बाटो खोज्न निकै सजिलो बनाउँछ। त्यसै गरी रेन्जको बारेमा कुरा गर्दा यसमा चाहिँ हामीले 161 किलोमिटरको रेन्ज र 3.7 किलोवाट घन्टाको ब्याट्री पाउन सकिन्छ। एथर ग्रिडको बारेमा कुरा गर्दा नेपालका धेरै ठाउँमा रहेको फास्ट चार्जरबाट 10 मिनट चार्ज गरेर 15 किलोमिटर कुदाउन सकिन्छ। त्यसै गरी लङ्गेभिटीको बारेमा कुरा गर्दा यसको ब्याट्रीमा 5 वर्षको वारेन्टी पाउन सकिन्छ र सफ्टवेयर फिचर्सहरू, सफ्टवेयर अपडेट्सहरू ओटिए आइरहन्छन्। साथीहरू, यी थिए 2026 अप्रिलका उत्कृष्ट 10वटा इलेक्ट्रिक स्कुटरहरू। यदि तपाईँको प्रायोरिटी माइलेज हो भने याडिया E8S pro वा एथर 450X रोज्नुहोस्। यदि तपाईँलाई सेफ्टी र ड्युरेबिलिटी चाहिन्छ भने बजाज चेतक वा एम्पियर नेक्सस बेस्ट छन् र यदि तपाईँ एउटा फ्यामिलीको लागि लिन चाहनुहुन्छ भने एथर रिज्दा नै सबैभन्दा राम्रो विकल्प हो। स्कुटर किन्नु अघि एकपटक सोरुम गएर टेस्ट राइड लिन नभुल्नुहोला। तपाईँलाई यी 10 मध्ये कुन मन पर्यो, कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो जानकारीमूलक लाग्यो भने सब्सक्राइब गरेर साथ दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।